अर्को पनि कप चिया बनाएँ कि। अन्त यस्तो सोचेँ, गनाउनु थालेर त मजा आयो नि त खानु। अन्त यस्तो सोचेँ कि त्यसै के खाइरहनु, बोल्दै खानु पऱ्यो भनेर क्या। हुनु चाहिँ मेरो सब्सक्राइबर पनि छैन, भएकोहरूले पनि हेर्नु हुँदैन, तर पनि मेरो मनको मजा, मलाई मजा आउँछ नि त। के मजा आउँछ भन्दाखेरि चाहिँ मलाई चाहिँ पहिल्यैदेखि सोसियल मिडियामा भिडियोहरू अपलोड गर्नु, लाइफस्टाइलहरू सेयर गर्नु होइन, रियल है, तर त्यो हौडेको त्यो जबरजस्ती सुगर कोट गरेर होइन, जे छ त्यही। मलाई अर्ग्यानिक त्यस्तोहरू हेर्नु मनपर्छ, जससँग चाहिँ मान्छेले रिलेट गर्नु सक्छ त्यस्तो चाहिँ मनपर्छ। तर मलाई पहिला चाहिँ के हुन्थ्यो भने लाज लाग्थ्यो क्या त, ल्या यस्तो देखाउँदा के भन्छ होला भनेर स्पेसल मोमेन्टहरू मात्रै हाल्थेँ अनि स्पेसल कुराहरू मात्रै हाल्नु मन लाग्ने। ज्यादा सबैलाई नै त्यस्तै हुन्छ। अनि त्यतिमा पनि अब मैले के स्पेसल मोमेन्टहरू त अब जब घरहरू जाँदाखेरि त हुन्थ्यो हो, अन्त लगातार अपलोडहरू गरिराख्दाखेरि कसैले अब सोसियल मिडियाहरूमा बेसी एक्टिभ हुनेलाई के के भन्यो भने पनि ल्या यस्तो पो भन्दो रहेछ भन्ने डर लाग्ने क्या, अप्ठ्यारो लागेर चाहिँ म चलाउनै छोडिदिन्थेँ। अन्त बेसी युट्युब चलाउनेहरूलाई के के भन्दो रहेछ भनेर कस्तो अप्ठ्यारो लाग्थ्यो होइन। आजकल चाहिँ मलाई लाग्दैन, किनभने म अहिले चाहिँ मलाई त्यो रियलाइज भइसकेको छ क्या हौ, म को हो भनेर नि त। म चिन्छु नि त मलाई। दिनभरि 24 घन्टा हुन्छ, 24 घन्टामा लु 10 घन्टै सुतेँ अरे, सुत्नु त सुत्दिनँ त्यत्रो, र पनि 10 घन्टा सुतेँ अरे, 14 घन्टा बाँच्छ। 14 घन्टामा लु मैले 4 घन्टा सोसियल मिडिया चलाएँ अरे, हो, 10 घन्टा अझै बाँच्यो। त्यो 10 घन्टा अझै बाँचेकोमा लु 3 घन्टा मैले काम गरेँ अरे घरको काम। अब जो 7 घन्टा छ त्यसमा म मेरो जति पनि गर्नुपर्ने कुराहरू म गरेकै हुन्छु नि त। भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ एउटा विश्वासी भएको कारणले प्रार्थना हुन्छ हाम्रो, उपवास हुन्छ होइन, भजनहरू हुन्छ, वचन पढाइ हुन्छ, मनन गराइ हुन्छ, थुप्रै कुराहरू हुन्छ नि त। अनि 3 मिनटको सर्ट हेरेर चाहिँ यसले दिनभरि सर्ट बनाउँदो रहेछ भन्नु पनि मिल्दैन। अनि यदि कसैले भन्छ भने त्यसले चाहिँ मलाई एफेक्ट नपार्नु पर्ने, तर पार्थ्यो, भयङ्कर पार्थ्यो पहिला चाहिँ हो। अहिले चाहिँ पार्दैन। अब बिचराहरू उहाँहरूले पनि मलाई भनेको होइन होला, तर मलाई चाहिँ पहिला मलाई भनेको हो कि जस्तो लागेर डर लाग्थ्यो नि त, अबुई भनेर हो। तर अहिले सोच्छु, मलाई थाहा छ नि त म के हो भनेर, किन मैले भ्यालिडेसन खोजिरहनु अरूकोबाट भनेर क्या हो। अन्त ठिकै छ भनेर चाहिँ आजकल चाहिँ म अर्ग्यानिक कुराहरू हालिदिनु मन लाग्छ, बोलेकोहरू यस्तो। ल, तपाईँहरूलाई बोर गरेँ भने पनि I'm very sorry.